नरेन साउदले 7 विकेट लिँदा दोस्रो हिमालय दुई दिवसीय क्रिकेट अन्तर्गत पहिलो दिनको समाप्तिमा हिमालय क्रिकेट एकेडेमी विरुद्ध नेक्सस क्रिकेट एकेडेमीले 38 रनको अग्रता बनाएको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा नेक्ससले टस जिती ब्याटिङ रोज्यो। 44.4 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 134 रनमा समेटियो। नेक्ससको लागि आकाश चन्दले 21, स्नोज केसी अभिजित 20 रनमा रहँदा विपिन विक्रम शाहीले 19 रन जोडेका थिए। अन्य खेलाडी क्रिजमा जम्न सकेनन्। बलिङमा सन्दीप खड्काले 5 र पारस कार्कीले 3 विकेट छारेका थिए। लगत्तै पहिलो इनिङको सुरुवात गरेको हिमालयन क्रिकेट एकेडेमीका खेलाडीहरू पनि ब्याटिङमा जम्न सकेनन्। मात्र 28.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै हिमालयन क्रिकेट एकेडेमी 117 रनमा समेटियो। हिमालयनका दोस्रोदेखि पाँचौं क्रमका 4 ब्याट्सम्यानले रनको खाता खोल्न सकेनन्। 6 रन जोड्दा हिमालयनले महत्वपूर्ण 4 विकेट गुमाइसकेको थियो। यसपछि छैटौं क्रमका रजत तिमल्सिनाले 45, दीपक बोहराले 25 र सन्दीप शाहीले 21 रन बनाएका थिए। हिमालयन क्रिकेट एकेडेमीलाई 117 रनमा समेट्न नरेन सावतले शानदार बलिङ गरे। उनले 11 ओभर बलिङ गर्दै 3 मेडनसहित मात्र 47 रन खर्ची 7 विकेट छारे। यसरी पहिलो इनिङको समाप्तिमा नेक्ससले 17 रनको अग्रता कायम गर्यो। लगत्तै नेक्ससले दोस्रो इनिङको सुरुवात गर्यो र 5.3 ओभरको समाप्तिमा बिना कुनै विकेटको नोक्सानी 21 रन बनाएको छ। रित गौतम अभिजित 13 र विपिन विक्रम शाही अभिजित 8 रनमा क्रिजमा रहेका छन्। खराब प्रकाशको कारण 5.3 ओभरपछि खेल हुन सकेन। यसरी पहिलो दिनको समाप्तिमा नेक्ससले 38 रनको छिनो अग्रता बनाएको छ।